हेलो, आउनु न। हत्तेरी, आउनु न, राम्रै हुन्छ के। हत्तेरी, ल त ल हजुर।
चिसो पनि साह्रै छ त क्या, अब उतै डाँडातिर गएर घाम ताप्नु पर्ला।
ल त नआउने भयो अब। ओहो दाजु कता?
अब कता हुनु नि भाइ, अब तिमीले र मैले बाउ छोरा सिरियल गरौँ भन्यौ, बाउ छोरा सिरियल गऱ्यौँ, अब गर्दा गर्दा लास्टसम्म पुग्यो, अहिलेसम्म बुद्धो भाङ्गो केही आएन। अब घरमा तेल पनि सकियो, नुन पनि सकियो, चामल पनि सकियो। अब म त पैसा नभएपछि उहाँ किर्तिपुरको डाँडातिर जान लागेको छु भाइ।
अनि दाजु ल्यापटपै समातेर चाहिँ किर्तिपुरको डाँडोतिर किन?
अब कता हुनु भाइ, किर्तिपुरको डाँडोको समाचार तिमीले सुनेनौ कि क्या हो? अहिले किर्तिपुरको डाँडामा त्यो गगन थापा हो कि को थापा भन्ने छ नि, हो त्यसले चाहिँ अब किर्तिपुरकै डाँडामा बसेर ल्यापटप चलाएर 2-4 लाख कमाउन सकिन्छ भन्या रहेछ। त्यही भएर म त त्यतैतिर जान लागेको नि भाइ।
अनि दाइ सिरियलै छोडेर 2-4 लाखको पछि लाग्नु भए?
अब के गर्नु त भाइ, अब तिम्रो सिरियलले उत्तानो टाङ नै लगाइदियो, अब तेल खानै पर्यो, अब भुटन खानै पर्यो, भन भन त्यो बच्चालाई कपडा किनिदिनै पर्यो, अब गोजीमा सुक्को छैन। त्यसैले त म किर्तिपुरकै डाँडातिर जाँदा ठिक होला नि भनेर म त ल्यापटप बोकेर हिँडेको नि भाइ।
है तेरी दाइ पनि यतिसम्म धार नखानु क्या। बरु यता सुन्नु, यो बाउ छोरा सिरियल त ठिकै छ, मैले अर्को के भनेपछि सिरियल छ होइन, अर्को एउटा गफ गर्ने के रमाइलो गफ गर्ने एउटा सो जस्तै ल्याउनु लाग्छु। त्यसमा चाहिँ दुई भाइले काम गर्नु पर्यो, त्यो गरौँ, राम्रै आउँछ पैसो।
अनि भाइ त्यो गफ गर्ने कार्यक्रमले हामीलाई तेल खाने पैसो पुग्छ त?
हत्तेरी दाइ, तेल खाने कुरा गर्नुहुन्छ, नुन खाने पनि पैसो पुग्छ क्या।
भने त अब त्यतैतिर जाऊँ न त, त्यसो भए किन जानु पर्यो नि किर्तिपुरकै डाँडोमा, होइन त भाइ? अनि भाइ त्यो सोको नाम चाहिँ के होला बरु भने पो हुन्थ्यो।
के हुनु नि दाइ, बकवास गफ।
भनेपछि बकवासै बनाउने रहेछ नि त्यसले त, होइन?
हत्तेरी, राम्रै बनाउँछ के, नाम मात्रै बकवास हो। बरु लागौँ यताभन्दा यता लागौँ अब।
ए लाग्ने भाइ, उतै जाउँ कि जस्तो लाग्छ मलाई।
हत्तेरी, यतै लागौँ, यतै राम्रो हुन्छ।
भने यतै लाग्नु पर्यो। नमस्कार है, नमस्कार। यो ल्यापटपै बोकेर चाहिँ नि गाह्रो हुँदो रहेछ नि नमस्कार गर्न भाइ।
हत्तेरी दाइ, अब त आफ्नै भोइसमा भन्नु न।
ए आफ्नै भोइसमा पो भन्ने, ल ठिकै छ। नमस्कार दर्शकबिनहरू, हाम्रो बकवास गफ भन्ने हामीले नयाँ एउटा कार्यक्रम ल्याउँदैछौँ र हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
कार्यक्रम ल्याएका छौँ।
अब भाइले बोल्नु पर्ला।
अब नमस्ते, मेरो नाम कृष्ण खत्री। हामीले चाहिँ अब बकवास गफ भन्ने एउटा कार्यक्रम ल्याउन लागेका छौँ। रमाइलो कुराकानी गर्ने, तपाईँहरूलाई हँसाउने एकदम कोसिस गर्नेछौँ। अब यो पुसभित्रै आउनेछ, पुसको पहिलो हप्ताभित्रै ल्याउने कोसिस गर्नेछौँ। अब गते चाहिँ तोकेका छैनौँ, छिटै आउनेछ। त्यही भएर यो चाहिँ गलबन्दी मिडिया नेटवर्कमा आउनेछ, त्यही भएर गएर सब्सक्राइब
गलबन्दी मिडिया नेटवर्कलाई लाइक गर्नु अनि कमेन्ट गर्नु, सब्सक्राइब गर्नु, त्यो घन्टी चाहिँ नबजाउनु नछोड्नु है।
अनि
त्यो घन्टी भनेको गलबन्दी मिडिया नेटवर्ककै हो, फेरि त्यो रवि लामिछानेको चाहिँ होइन है। फेरि कतिपय झुक्किनु हुने रहेछ रविजीको घन्टी हो भनेर नझुक्किनुहोस् है।
अनि बाउ छोरा सिरियल पनि नियमित आइराख्ने छ, त्यही भएर बाउ छोरा सिरियल पनि हेर्न नबिर्सिनु होला र हेर्न नभुल्नु होला। हरेक आइतबार साँझ
7 बजे आउँदैछ, हेर्न नभुल्नु होला। भन्नुपर्दा म हरि बुढाथोकी, अब त्यसलाई चाहिँ अलि राम्रै बनाएर ल्याउँछौँ हामी। अर्को सो पनि चल्छ, बाउछोरा सिरियल पनि चल्छ।
ल
हाम्रो अर्को सो नआउन्जी बाउछोरा सिरियल हेरेरै बस्नु होला है त।
नमस्कार।
गलबन्दी मिडिया नेटवर्कको प्रस्तुति बकवास गफ।
अब छिट्टै तपाईहरूमाझ।